आन्दोलनमा रास्वपा, सडकको कमान्ड डिपीलाई, राजनीतिक कमान्डर स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध राज्यले साधेको प्रतिशोधको प्रतिकार गर्न पार्टीले दुई उपसभापतिलाई कमान्डर बनाएको छ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा शनिबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीका दुई उपसभापति डोलप्रसाद अर्याल डिपी र डाक्टर स्वर्णिम वाग्लेलाई आन्दोलनका दुई फरक मोर्चाको नेतृत्व प्रदान गर्ने निर्णय गरेको हो। शनिबार बसेको बैठकले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको निष्कर्ष निकालेको छ। साथै सो विरुद्ध आन्दोलनका कार्यक्रमहरू थप परिष्कृत गर्ने निर्णय पनि रास्वपाको छ। रवि लामिछानेलाई सरकारले नियत नै साधेर हिरासतमा राखेको, हिरासतमा राखेर अनुसन्धान गर्नुको सट्टा समय लम्ब्याउन आलटाल गरेको भन्दै रास्वपा केन्द्रीय समिति बैठकले सरकारले बिना शर्त उनको रिहाई गर्न र भयरहित अवस्थामा स्वच्छ अनुसन्धान गर्न माग गरेको छ।
पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ।
उक्त माग पूरा नभएसम्म सरकारको कदम विरुद्ध विभिन्न चरणका आन्दोलनका कार्यक्रम नियमित गर्ने पनि पार्टीको निर्णय छ।
राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने।
आन्दोलनको स्वरूप अनुसार नै नेताहरूको भूमिका पनि तोकिएको रास्वपाकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। आन्दोलन सञ्चालन गर्न उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा सातै प्रदेशका सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने निर्णय गरिएको रावलले जानकारी दिइन्।
आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने।
उनका अनुसार राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गरिनेछ।
राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गर्ने।
साथै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने र आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धित समिति स्वयंलाई नै दिने निर्णय भएको छ।
साथै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने, आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धित समिति स्वयंलाई दिने।
पार्टी केन्द्रीय समिति बैठकले सरकार विरुद्ध गरिने आन्दोलनलाई सशक्त बनाउन वैचारिक र सडक आन्दोलनको बाटो तय गरेको छ। जसअनुसार सडक आन्दोलनको मोर्चा उपसभापति डोलप्रसाद अर्यालले सम्हाल्नेछन्। उपसभापति अर्यालको संयोजकत्वमा हुने सडक आन्दोलनका लागि सातै प्रदेशका सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने बताइएको छ। सहप्रवक्ता रावलका अनुसार अर्यालको संयोजकत्वमा अब सङ्घदेखि प्रदेश हुँदै जिल्ला र पालिका तहसम्म आन्दोलन परिचालनको तह निर्माण हुनेछ। डिपी अर्यालको नेतृत्वमा केन्द्रमा सातै प्रदेशका सभापति सम्मिलित एक मूल समिति बनाइनेछ। त्यस्तै सातै प्रदेशमा आन्दोलन सञ्चालन गर्नका लागि प्रदेश सभापतिको नेतृत्वमा प्रदेश समिति गठन गर्ने र आवश्यक परेको खण्डमा उपसमितिहरू गठन गर्ने र त्यसको जिम्मेवारी सम्बन्धित समितिलाई प्रदान गरिनेछ। उपसभापति अर्यालको आन्दोलनको प्रादेशिक कमान्डर भने केन्द्रीय समितिले नै निर्धारण गरिसकेको छ। शनिबारको निर्णय अनुसार कोशी प्रदेशका सभापति राजेश तिमल्सिना, मध्य प्रदेशबाट सभापति तपेश्वर यादव, बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने र गण्डकी प्रदेश सभापति राजन गौतम हुनेछन्। यस्तै लुम्बिनी प्रदेश सभापति देवराज पाठक, कर्णाली प्रदेश सभापति मदन खड्का र सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्ट पनि अर्यालको सहयोगी आन्दोलनका कमान्डर तोकिएका छन्। यसअघि सभापति रवि लामिछाने पक्राउको विरोधमा नेता समर्थकहरू देशैभरिबाट स्वतस्फूर्त आन्दोलनमा होमिएका थिए। तर अब पार्टीको आन्दोलन परिचालन संयन्त्र बनेपछि आन्दोलन परिचालनमा सहज हुने र प्रदर्शनमा उत्रने नेता कार्यकर्तालाई एकत्रित गर्न परिचालित गर्न सकिने रास्वपाको बुझाइ छ। यो मोडालिटी बनाएसँगै रास्वपाले कार्तिक 13मा काठमाडौँ केन्द्रित बृहत प्रदर्शन गर्ने घोषणा गरेको छ। रास्वपाका अनुसार सडक आन्दोलनको मोर्चा उपसभापति डोलप्रसाद अर्यालले सम्हाल्नेछन् भने रास्वपाको नागरिक तथा राजनीतिक संवाद समितिको मोर्चा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सम्हाल्नेछन्। डाक्टर वाग्लेका अनुसार यो आन्दोलनको वैचारिक मोर्चा हो। यसले सडक आन्दोलन र समग्र प्रतिरोधलाई आत्मबल बढाउन समर्थन र ऐक्यबद्धता बटुल्छ। रास्वपाको स्थापना नै आन्दोलन भएको बताउँदै डाक्टर वाग्ले भन्छन्, अहिले सभापति पक्राउ मात्र नभई देशमा भइरहेको भ्रष्टाचार निवारणदेखि संविधान संशोधनका विषयसम्म नागरिकदेखि राजनीतिक वृत्तसम्म बृहत छलफल गर्नका लागि नागरिक तथा राजनीतिक संवाद समितिले भूमिका खेल्छ। वाग्लेले सभापतिको पक्राउदेखि आन्दोलनको बृहत्तर योजनासम्मलाई सूचीकरण गरे। उनका अनुसार वैचारिक आन्दोलन भनेको आन्दोलनबारे जनता र बौद्धिक समर्थन जुटाउनुसँगै प्रस्ट्याउनु पनि हो। सभापति लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नै नभएको भन्दै उनले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएकाले रास्वपा आन्दोलनमा उत्रिएको बताए। सरकारले अनुसन्धानका नाममा पक्राउ गरेर सभापति लामिछाने र रास्वपालाई दबाउन र गलाउन खोजेको, तर रास्वपा विचलित हुँदैन। वाग्लेले भने यो कुरा बौद्धिक समूहदेखि नागरिक स्तरसम्म बुझाउनु छ। अहिले रास्वपाले गरिरहेका आन्दोलन सभापति पक्राउको विषयमा मात्र नभएर भ्रष्टाचार विरुद्ध भएको उनले बताए। सबै राजनीतिक दलका सबै नेताको सम्पत्ति निष्पक्ष छानबिन गर्नुपर्ने र त्यसका लागि सर्वोच्चका पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन गरी नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने पनि आन्दोलनको मुद्दा भएको वाग्लेको भनाइ छ। वाग्लेले अर्थतन्त्र सुधार र गरिखाने वातावरण सिर्जनाका लागि पनि यो आन्दोलनले आवाज उठाएको दावी गरे। युवाहरू चरम बेरोजगारीले थलिएका छन्, उद्योगीहरू टाट पल्टिएका छन्, व्यवसाय 50% भन्दा कम भएको छ। अर्थतन्त्र सुधारका लागि पनि नयाँ चरणका योजनाहरू ल्याउनुपर्छ भन्ने माग यो आन्दोलनबाट गर्न चाहन्छौँ, वाग्लेले भने। संविधानका आधारभूत स्तम्भहरूलाई नचलाइकन संविधानमा भएका केही कमजोरीहरूलाई सुधारका लागि पनि आन्दोलनले गति दिने उनको दावी छ। समावेशिताको सिद्धान्त ठिक छ, तर समावेशिताको नाममा गरिएका विकृत अभ्यासहरूलाई सच्याउनुपर्छ। वाग्लेले थपे, गणतन्त्र ठिक छ तर केही सुधार गर्नुपर्छ। सङ्घीयता धेरै बोझिलो बनाइएको छ र यसलाई पनि सुधार गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी यावत संवैधानिक संशोधनका विषयसम्म यो आन्दोलनले जाने उनले प्रस्टाए। उपसभापति वाग्लेले आन्दोलनले सभापतिलाई हिरासतमै नराखी अनुसन्धान गर्न सकिने विषयमा प्रतिशोध राखेर थुनामा राख्ने काम खेदजनक छ मात्रै भनेको नभई अब बृहत राजनीतिक सुधार, अर्थ राजनीतिक सुधारकै एजेन्डा उठान गरेको बताए। यसका लागि सबै राजनीतिक दलहरूको साझा मुद्दा बनाई अघि बढ्न घनीभूत उच्च स्तरीय छलफलमा लागेको र त्यसकै प्रयासस्वरूप समिति गठन भएको वाग्लेले बताए।
जे भइरहेको छ, हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि न्यायिक प्रक्रियाको नाममा यो नाटक भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी विगतमा वाम एकता शीर्षकको एउटा फ्लप नाटक रचेका थिए, त्यस्तै प्रकारको एउटा निकृष्ट नाटक रचिएको छ। म तपाईँलाई दुई तीनवटा दृष्टान्त दिन्छु। एउटा, उहाँलाई 7 दिनको म्याद थपिएको छ। 7 दिनको किन थपियो? 5 दिनको थपेको भए हुन्थ्यो, 3 दिनको थपेको भए हुन्थ्यो। 7 दिनको म्याद किन थपियो भने 7 दिनपछि बिदा सुरु हुन्छ भनेको 7 दिन भनेर 12 दिन राख्न पाइयो, थप 5 दिन राख्न पाइयो। अर्को, प्रहरी सुरक्षाकर्मीहरू, सम्भवतः इतिहासमा विरलै हुने घटना हो, हतियारधारी प्रहरी अदालतको इजलासभित्र प्रवेश गरेका छन् र पार्टी सभापतिले आफूलाई हिरासतमा दुर्व्यवहार गरिएको, मानसिक यातना दिएको कुरा पनि उहाँले न्यायाधीश समक्ष भन्नुभएको छ। अर्को, कुनै पनि तथ्य छैन, नयाँ तथ्य केही पनि छैन सरकारी वकिलहरूसँग, कुनै आधार प्रमाण भेटिएको छैन, तर पनि म्याद थपिएको थपियै छ, निरन्तर थपिएको थपियै छ। किन त भन्दा मान्छेलाई थुन्नको लागि आधारहरू चाहिन्छ, जस्तो कि त्यो फरार हुने मान्छे हुनु पर्यो, भागी नासी जाने मान्छे हुनु पर्यो, कहाँ भागेर जान्छ र रवि लामिछाने? अर्को, कि उसले प्रमाण नष्ट गर्ने शङ्का हुनु पर्यो, प्रमाणहरू जे छन् सबै अभिलेखमा छन्, अन रेकर्ड छन्, कि त उसले अर्को अपराध गर्न सक्ने सम्भावना हुनु पर्यो। यी कुनै सम्भावनाहरू छैनन्, तर पनि म्याद थपिएको थपियै छ। भनेपछि अदालतलाई प्रभावित पार्ने असाध्यै धेरै प्रयास राज्य संयन्त्रबाट भइरहेको छ। अर्को आधार, तपाईँहरूले सूर्य थापाको इन्टरभ्यू, उनका स्टेटमेन्टहरू सुन्नुभएको होला। उनले भने, माननीय सूर्य थापाले भन्नुभयो उहाँले कि रवि लामिछानेको नेपाल टुर गराइन्छ, अब रूपन्देही लगिन्छ, वीरगञ्ज लगिन्छ, चितवन लगिन्छ। मलाई बताउनुहोस्, सूर्य थापा के सिआइबीको प्रमुख हो? के सूर्य थापा महान्यायाधिवक्ता हो यो देशको? के सूर्य थापा गृह मन्त्रालयमा हुनुहुन्छ? तर पनि उहाँलाई पहिल्यै थाहा थियो कि अब हाम्रो पार्टी सभापतिलाई यसरी यसरी प्रताडित गरिन्छ भनेर। भनेपछि यो एउटा स्क्रिप्टेड नाटक हो। यो कहिलेकाहीँ हामीलाई न्यायालयलाई प्रभावमा पार्न खोजेको भनिन्छ, त्यसो होइन। यो न्यायिक प्रक्रियाको नाममा यो कस्तो भने गहुँको बोरामा गाँजा बेचिरहेको छ वर्तमान सरकारले। न्यायिक प्रक्रिया चाहिँ खालि एउटा खोल हो, तर त्यो खोलभित्र भएको चिज चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रवि लामिछाने मार्फत यो परिवर्तनको अभियानलाई जसरी पनि दुरुत्साहित गर्नु छ। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। आज धनराज गुरुङहरू खुलेआम घुमिरहेका छन्, बाबुराम कुँवरको नाम आइरहेको छ, राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरको, जीवी राईका सबभन्दा मुख्य मतियार त बाबुराम कुँवर हुन् भन्ने कुरा हामीले होइन, सञ्चार माध्यमहरूमा ती समाचारहरू आइरहेका छन्। तर उनीहरूमाथि कुनै प्रकारको कारवाही हुँदैन। सत्ता पक्षका सांसदहरूलाई योभन्दा धेरै ठुल्ठुला अभियोगहरू लागेका छन्, उनीहरूमाथि कुनै कारवाही हुँदैन। एउटा संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको मान्छेलाई जबरजस्ती जसरी दपेडिँदैछ, यो राजनैतिक प्रतिशोध नै हो भन्ने हाम्रो निष्कर्ष हो। यसको विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ र यही आन्दोलनलाई अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि पार्टी उपसभापति डोल प्रसाद अर्यालको नेतृत्वमा आन्दोलन सञ्चालन मूल समिति हामीले गठन गरेका छौँ। यसैको मातहतमा प्रदेश सभापतिहरूको संयोजनमा प्रदेश स्तरमा पनि आन्दोलन सञ्चालन प्रदेश समितिहरू गठन हुन्छन् र यो आन्दोलन अब मूलतः काठमाडौँ केन्द्रित नै हुन्छ, तर देशैभरि हामी यसलाई विस्तार गरेर लैजान्छौँ। भनेको आन्दोलन रोकिन्छ होइन, आन्दोलन अझ घनीभूत रूपमा चल्छ।